सम्पूर्णलाई स्वागत छ मेरो भिडियोमा। आज चाहिँ मेरो फर्म कस्तो भएको छ हेरौँ है त। र धेरै दिनपछि मौसम खुल्या छ हैन, घाम लागिरहेछ। अनि हेरौँ गोदावरीहरू फुल्न लागेको छ। अब दसैँ तिहार आउँदैछ, नजिकिँदैछ हैन। अनि त्यही भएर सयपत्रीहरू गोदावरीहरू फुल्ने क्रम जारी छ। अनि हाम्रो गार्डनमा अहिले कुन कुन फुलहरू छन् म देखाउने छु। यो हाम्रो टनेल हो हैन। यो टनेलहरूमा चाहिँ अहिले तरकारीहरू खासै छैन। टमाटर निकालिसकेर अलिअलि बेडे खोर्सानीहरू छ, अलिअलि भन्टाहरू छ, त्यति हो, अरू खासै छैन। र हाम्रो गार्डनमा फुलहरू चाहिँ यस्तो छन् हैन अहिले को टाइममा चाहिँ। अनि त्यही हो। यता हाम्रो कलान्चोहरू छन्, बबाल बबाल छन्। अनि विभिन्न किसिमका इन्डोर आउटडोर सिजनल सबै छन् है। यस्तो छ हैन हाम्रो गार्डनको अवस्था। हाम्रो गार्डनहरू चाहिँ यस्तै छन् अहिले। अब दिनदिनै चिसो बढ्दै जान्छ अब चाहिँ हैन। अनि यतातिर पनि छन् है मजा मजाको फुलहरू। यो बेगोनिया हो, रेड कलर र पिङ्क कलर व्हाइट कलरमा छ। अनि यिनीहरू पनि छन्, यिनीहरू पनि मस्त मस्त फुल्छन् हैन। त्यसपछि एजेलियाहरू छन् हैन। अब हाम्रो फर्मको फुलहरू चाहिँ अब प्रायः जसो चिसोमा चिसो खप्न नसक्नेहरू चाहिँ मर्छन् हैन। प्रायः जसो चिसो खप्न सक्ने मात्रै छ मसँग चाहिँ, त्यही भएर यो हाम्रो नर्सरीभित्र पनि यस्तो छ हैन। अनि तरकारीहरू चाहिँ के के छन् म देखाउँछु तपाईँहरूलाई हैन। यहाँदेखि तल हाम्रो पुरा तरकारी लाउने बारीहरू छन्, टनेलहरू छन् हैन। अब चट्ट सुरु हुन्छ। यता गाजरहरू छन् हैन। यो चाहिँ ग्राफ्टिङ गरेको बिरुवा मैले यहाँनिर जोडेको हैन, जोडेर चट्टै बिरुवा। यो चाहिँ हाइब्रिड जातकोहरू हो। अनि त्यसपछि यता भनेको हाम्रो के छ भने सयपत्रीहरू छन्। ए कोपिला लाग्न थालेको छ। अब चाहिँ यो चट्ट मौसम हेर्दा हैन, सयपत्रीहरू फुलेको देख्दा दसैँ तिहारको भाइब चाहिँ हल्का हल्का आउँदो रहेछ है साथीहरू यस्तो मौसममा। यता साइडमा जुकुनीहरू छन् हैन। यी पुरै सयपत्री छ, साइड साइडमा चाहिँ मैले रोपेको। यता गाजर छ, यता भित्रै भन्दा काउलीको बिरुवाहरू छन्। अनि साइडमा चाहिँ यसरी चट्ट लाएर सयपत्री फुलहरू रोपेको छु मैले हैन। यो रोप्नुको कारण चाहिँ अलिकति किराहरूको प्रकोप चाहिँ कम हुन्छ, किनभने अलिकति स्माइल आउने भएकोले बगाउँछ यसले चाहिँ हैन। त्यसपछि हाम्रो टनेलभित्रै तिते, अनि यता जुकुनी फर्सीहरू छ हैन। यताको टनेलमा पनि त्यही हो, तिते छ अनि बन्टा छ। तितेहरू चाहिँ तर मस्त फल्दैछन्, यस्तो छ। अनि हाम्रो यो ग्रो ब्यागमा काउली थियो, यो चाहिँ सुक्खा अलि सुक्खा भएछ, ओइलिन थालेछ, पानी हाल्नुपर्ने छ। यस्तो छ, बन्टाहरू छ, यस्तै हो। तरकारीहरू चाहिँ सकिरहेछ अहिले, त्यही बन्टा तिते जुकुनी फर्सीहरू छ। अनि यता चाहिँ यो पुरा गाजर अनि काउली बन्डा जुकुनी फर्सीहरू अलिअलि छ यसमा चाहिँ। बाहिर चाहिँ यस्तै हो। अब हिउँदो लाग्यो होइन, अब चिसो महिना हुन्छ, चिसो महिनामा अलिकति तरकारी कम उत्पादन हुन्छ होइन, यस्तै हो। यहाँनिर किवी पनि छ हाम्रो। सब तरकारीहरू चाहिँ अब चाहिँ सक्दै गएको छ होइन। अब बटाबट साग काउली, बन्दा, गाजर, मुलाहरू लाउनु पर्ने हुन्छ हिउँदको लागि। अनि यस्तै छ है अहिलेको समयमा हाम्रो फर्ममा तरकारीहरू भयो, हाम्रो गार्डनहरू यस्तै छन् होइन। मौसम चाहिँ बबालै छ है त साथीहरू, यस्तो छ। हाम्रो चाहिँ यता पनि छ फुलहरू होइन, पुरा फर्मको वरिपरि टन्नै छन् फुलहरू चाहिँ। गोदावरी यो चाहिँ यिनीहरू चाहिँ अस्ति अलिकति अगाडि फुल्छन् होइन, यो चाहिँ असार साउनतिर फुल्छन्। अनि यसको चाहिँ टाइम सकिसक्यो। अनि यता चाहिँ मस्त फुल्दैछन् फेरि। यो चाहिँ आजभोलि फुल्ने हो, असोज कार्तिकमा फुल्ने हो। हेरौँ कस्तो मजाले फुलिरहेको छ। गोदावरी हो यो चाहिँ। यो चाहिँ एकदमै होचो जातमा फुल्छ, हाइब्रिड हो। यो चाहिँ गमलामा, ग्रो ब्यागहरूमा यसरी फुलाउन सकिन्छ। यो भुइँमा रोपेको होइन, ग्रो ब्यागमा रोपेको। यसरी फुलाउन सकिन्छ यसलाई चाहिँ होइन। यहाँ मात्रै नभएर हाम्रो फुलहरू यता छन्, त्यहाँनिर फर्म वरिपरि जताततै छन् गोदावरीहरू। यी क्रिसमस क्याक्टसहरू पनि छन्, अरू अरू थुप्रै छन् है। यसमा चाहिँ यो बेगोनियाहरू छन् होइन, थुप्रै थुप्रै छन् फुलहरू चाहिँ। छन् यता लडै। यो चाहिँ हाम्रो फर्मको वरिपरि हो है। यस्तो छ फर्म वरिपरि चाहिँ होइन। यसरी फुलहरू मैले चट्ट मिलाएर राखेको छु। अनि कोठाभित्र पनि छ है हाम्रो। यो भित्र चाहिँ म बस्ने कोठा हो, त्यसमा पनि छ होइन। अनि त्यसपछि यतादेखि तल चाहिँ हाम्रो फर्म सुरु हुन्छ। यो चाहिँ माथि हो। यस्तो छ अहिलेको समयमा हाम्रो फर्ममा होइन, यस्तै हो। अनि अब चाहिँ चट्ट लगाएर अब चाहिँ चिसो महिना सुरु हुन्छ। चिसो महिनामा चाहिँ यस्तो हरियाली चाहिँ हुँदैन, हुन त हुन्छ तैपनि यत्तिको हरियाली चाहिँ हुँदैन। अनि तपाईँहरूलाई मेरो भिडियो कस्तो लाग्छ, राम्रो लाग्छ भने लाइक, कमेन्ट, सेयर गरिदिनु होला भन्दै आजलाई भिडियो यति नै। अर्को भिडियोमा भेटौँला। हस् त, बाई बाई।